लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने।
एकाएक कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउको खबरले देशको राजनीति र पत्रकारिता क्षेत्रमा ठूलो तरङ्ग आएको छ।
कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन मलाई।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो।
सिरोहिया दोहोरो नागरिकता दुरुपयोगको केसमा पक्राउ परेका हुन्। कान्तिपुर ग्रुपका अध्यक्ष पक्राउको विषयलाई लिएर नेपाली कंग्रेस लगायत विभिन्न दलका नेताहरूले लोकतन्त्र र प्रेसमाथि हस्तक्षेप भएको प्रतिक्रिया जनाइरहेका छन्। गृहमन्त्री रवि लामिछाने र कान्तिपुर अध्यक्ष सिरोहिया बीचको व्यक्तिगत दुश्मनीका कारण उनी पक्राउ परेका हुन् अथवा यो घटनाको वास्तविकता र रहस्य के हो?
र नेपालमा मिडिया सिन्डिकेट छ। उनी अहिले परेपछि चाहिँ अधिनायकवाद आउन लाग्यो भनेर कोही पत्याउनेवाला छैन। कान्तिपुर सहितका 12 भाइ हुन्, उनीहरूलाई चाहिँ अप्ठ्यारो।
यो घटनाले कस्तो रूप लिँदैछ, कता जाँदैछ देशको राजनीति? यी सम्पूर्ण विषयहरूमा आज म कुराकानी गर्दैछु पत्रकारिता क्षेत्रको नेपालकै पहिलो प्राध्यापक, अहिलेसम्म उहाँका 20वटा पुस्तकहरू प्रकाशित भएका छन् पत्रकारिता क्षेत्रकै, तीमध्ये अधिकांश पुस्तकहरू पाठ्यक्रममा समावेश छन्। अङ्ग्रेजी र नेपाली भाषा गरी 3500वटा भन्दा बढी लेखहरू सार्वजनिक भइसकेका छन्। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएको छ पी खरेल। उहाँसँग आज म विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
नागरिकता दुरुपयोगको अभियोगमा कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। पक्राउपछि उनले प्रतिक्रिया दिएका छन्। वास्तवमा हामीले ज्यानको बाजी लगाएर ल्याएको गणतन्त्र यही अधिनायकवाद देख्न रहेछ, देशमा अधिनायकवाद आउन लाग्यो, त्यति मात्र भनेका छैनन्। गृहमन्त्रीले व्यक्तिगत प्रतिशोध राखेर सहकारी ठगको मुद्दा दबाउनको निमित्त, डाइभर्ट गर्नको निमित्त यो खालको कदम गृहमन्त्रीले अगाडि सारे भनेर भनेका छन्। यो जुन प्रकारको अहिले घटना आयो, यो घटना कान्तिपुर र गृहमन्त्री बीचको त्यो व्यक्तिगत दुश्मनी हो। गृहमन्त्रीले प्रतिशोध राखेर नै कैलाश सिरोहियालाई चाहिँ पक्राउ गर्नको निमित्त आदेश दिएको हो अथवा यो घटनाको कारणहरू के हुन्? यो घटनाले साँच्चै अधिनायकवाद नै ल्याउन लाग्या हो?
पहिलो कुरो त यो लोकतन्त्र भने अस्तिसम्म कैलाश सिरोहियालाई थुनामा नराखिन्जेल सबै ठिक भन्ने, उनी अहिले परेपछि चाहिँ अधिनायकवाद आउन लाग्यो भनेर कोही पत्याउनेवाला छैन। अब पत्याए जस्तो गर्ने चाहिँ को हो भने कान्तिपुर सहितका 12 भाइ हुन्, उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्यो अनि एक आपसमा सहयोग गर्नुपर्छ भन्ने। र नेपालमा मिडिया सिन्डिकेट छ, पहिलेदेखि म भन्दै आएको, नेपाल मिडिया सोसाइटीको नाममा विभिन्न ठुला मिडियाहरू त्यसमा प्रसारण सेवासहित छन् त्यहाँ, अब त्यो सदस्य छन् अनि उनीहरूले एकले अर्कोलाई सहयोग गर्ने, राम्रो काम गरे पनि नगरे पनि भन्ने। यो केसमा चाहिँ के छ भने अदालतको आदेशबाट भएको हो नि त, कुनै गृहमन्त्रीले भने त होइन। अनि अदालत चाहिँ गृहमन्त्रीको पाकेटमा छ भने त्यही भन्नु पर्यो, आन्दोलन गर्नु पर्यो। बार एसोसिएसनले सर्वोच्च अदालतकै प्राङ्गणभित्र महिनौसम्म चोलेन्द्र चोर भनेर भने होइन वरिष्ठ अधिवक्ताहरूले, त्यही भनेर बस नि त, त्यहीँ राख नि त, त्यहाँ त गरे हुन्छ नि त। मैले पहिलो देख्दाखेरि त्यसकारण अदालतले आदेश दिएपछि प्रक्रिया त यही हो।
मनमा त मेरा नि शङ्का उपशङ्का सबै छ। मेरो मनमा को कुरो त कानुनी स्थान त त्यसले पाउँदैन। जस्तै शेरबहादुर देउवा भ्रष्ट शिरोमणि भन्ने छ, उनी बराबरको कुम्चेर जोडेर हिँड्ने पुष्पकमल दाहाल भन्ने छ, केपी ओली भन्ने छ, मलाई पूर्व प्रधानमन्त्री सबै यो 63 यताका बाबुराम भट्टराई सहित उनकी श्रीमतीलाई के भनेको थियो, हिसिला एमीलाई एसियाकै भ्रष्ट महिला भने होइन, हामीले भने त होइन नि त, नेपालीले भने होइन, विदेशीले भन्दाखेरि हो हो भनेर यहाँ उनका प्रतिस्पर्धीहरूले त्यसलाई सहमति जनाए, कोही बाँकी नै छैन। अनि ललिता निवासको केसमा पनि त बाबुराम भट्टराईको पनि छ, माधव नेपालको पनि छ, सबै देखायो भने त। अब यिनीहरूका श्रीमती, यिनीहरूका नातेदारहरू, यिनीहरूका बुहारीहरू इत्यादि। अब त्यतिले मात्र नपुग्ने, यो त लोकतन्त्र हो, कानुनी प्रक्रियाबाट जानुपर्छ भन्ने हो। अब वकिलहरूलाई पत्याउने त कुरै आएन। बार एसोसिएसनको चुनाव प्यानलबाट लड्या हुन्छन्, राजनीतिक दलले नोमिनेट गरे आधारमा धेरै जसो। त्यसकारण अदालतको आदेश भएले यो यसरी लान मिल्छ। अरूले चाहिँ रवि लामिछानेलाई त लगाएको थिएन नि त दुईटा नागरिकताको कुरामा गर्दाखेरि भन्दाखेरि त्यो र यसमा फरक छ, अरू व्याख्या म गर्दिनँ। पहिला कुरो होइन भने अदालतको आदेश त्यो बेला पनि ल्याउने, अहिले पनि ल्याउने, जहिले जहिले ल्याउँछ ल्याउ थोन। रवि लामिछानेलाई भद्रगोलमा लगे पनि, उहाँ केन्द्रीय कारावासमा लगे पनि, जहाँ जहाँ लगे पनि केही यहाँ चाहिँ यहाँ गोहीका आँसु पनि आउँदैनन्, जेन्युन आँसु पनि आउँदैन मेरा। तर कानुन सम्मत भने हुन्छ, त्यसैले कानुनी प्रक्रियाबाटै गएको हो। कान्तिपुरले रवि लामिछाने विरुद्ध समाचार निरन्तर रूपमा दिइरह हो, उनलाई चोट पनि पुग्या होला, तर त्यतिको भरमा अदालतले आदेश दिन्छ भन्ने हामीले हिँड्ने देखि मैले प्रतिक्रियाहरूमा वरिष्ठ अधिवक्ताहरू वा अलि निकै काबिल भनिने वकिलहरू र अरू नागरिक समाजका सदस्यहरू, कान्तिपुर हाउसकै पूर्व समाचार कोअर्डिनेटरहरू, प्रधान सम्पादकहरूले चाहिँ अधिनायक बाधा हुन्ला, अभिव्यक्तिको स्वतन्त्रता हनन हुन्ला भनेर भनेका छन्।
हजुर हजुर।
म पत्रकार भएँ अनि मैले जे गरे पनि म पत्रकारको नाताले मलाई चाहिँ थुन्न मिल्दैन भन्न त हुँदैन। कानुनी प्रक्रिया त्यही होला, त्यस कारणले ठिक गर्यो। अब सफाइ पाउने नपाउने त भोलिका दिनमा, अनि यहाँ त अदालत कसरी दूषित भयो इत्यादि अहिले बेली व्याख्या त ल्याउनु परेन नि त, न त उच्च अदालतमा जाने बेलामा शपथ ग्रहण गरेर बल्खु दरबारमा गएर फर्किया त केही गरेन
यो अदालती प्रक्रिया देखिन्छ, कानुनी प्रक्रिया देखिन्छ हामीले हेर्दाखेरि, तर बाहिर चाहिँ कस्तो प्रकारको चर्चा देखिन्छ भने रवि लामिछानेका विरुद्ध सहकारी ठगी प्रकरणमा कान्तिपुरले निरन्तर समाचार प्रसारण गर्यो, त्यसैको आधारमा त्यसलाई प्रतिशोध राखेर चाहिँ रवि लामिछानेले कान्तिपुर ग्रुपका अध्यक्षमाथि कदम चलाए भन्ने खालको निरन्तर प्रतिक्रियाहरू चाहिँ।
बुझिदेखि। तर प्रतिपक्षमा जो जो छन्, प्रतिपक्षमा रहेका पत्रकार, यहाँ त दल निकटका छन् नि त पत्रकार, पत्रकार महासङ्घको चुनावै अब आउँदैछ, त्यहाँ चाहिँ अब सत्तारूढ दलका त्यहाँ घटकहरू मिलेर अनि को कोलाई कुन कुन प्यानललाई जिताउने भने हुन्छ। त्यस कारणले प्रतिपक्षमा रहेका समूहहरूले यो बताएका हुन्, नेपाली काङ्ग्रेस निकटका, नेपाली काङ्ग्रेसका सांसदहरूले भनि नै भए। जेल जाने बेलामा सबैले यही भन्दै गएको हो, बालकृष्ण खानले पनि त्यही भने हो, होइन र? त्यसकारण हामी त्यतातिर जानुहुन्न। मूल हामीले समाउने भनेकै अदालतको आदेश, रवि लामिछाने विरुद्ध पनि त्यस्तै आदेश ल्याऊ अनि थुन, यो बाहेक मेरो अरू केही भन्ने छैन। यो हो, त्यसै भनौँ भने त्यसै पपुलर हुन्छ होला, यो त हो अभिव्यक्तिको स्वतन्त्रताको हिमायती हो यो भन्ना लागि झुट कुरो गर्नुहुन्न। र कान्तिपुरकै साँच्चीकै भनौँ भने रविकै कुरामा पनि उसले केही प्रतिशोध ऊ आफैले साध्न खोज्या हो कि भन्ने प्रश्न किन आउँछ भने यो व्यवस्था विरोधमा ठुलै आवाजहरू त वर्षौँदेखि आइरहेछ नि त, बोयकट गरिरहेछन् बाह्र भाइले। केही दिन अघि मात्र, दुई दिन अघि मात्र राजा ज्ञानेन्द्र पाटनमा गएर अभिनन्दन लिए त्यहाँका नागरिक स्थानीयवासीहरूबाट। त्यो लिँदाखेरि समाचार सदा झैँ त्यस बेला नि बोयकट भएको थियो। यिनीहरूले त दिएनन् नि त, बाह्र भाइले त दिएनन्, केही अनलाइनले चाहिँ उल्लेख गरेका थिए केहीले है। अब यो त निरन्तर रूपमा उनीहरूले बोयकट गरिरहेका हुन्छन्। यो व्यवस्थामा त्रुटि छ भन्नेहरूलाई उनीहरू टक सोमा बोलाउँदैनन् प्राय बाह्र भाइहरू, यो एउटा देखियो नि त। त्यो अनि ती नजिकका त्यही कुरा गर्नेहरू वकिलहरूलाई पनि ल्याउँदैनन्, त्यस्तै कुरा गर्नेहरू अरू युवा नेता छन् पनि ल्याउँदैनन्।
यसरी चलेका ठाउँ हो।
हामीले मिडिया र प्रेसको कुराकानी गर्दाखेरि हजुर आफै निकै लामो समयदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। यो रवि लामिछानेको कदम भनेर हेरिराखेका छन् एउटा चाहिँ, अर्को यो कदमले प्रेस स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप भयो भन्ने खालको प्रतिक्रिया आइराखेको छ। ठाडो हस्तक्षेप भएको हो, अब प्रेस सकिएको हो नेपालबाट?
प्रेस त ऊ आफै सकिँदैछ नि। अब पहिला 16 पेजदेखि 24 पेज आउने, अहिले 8 पेज सुइताने भएर बस्नु परेको छ। हामीले त्यसरी हेर्ने होइन, छानबिन गर्न दिउँ। तपाईँलाई मलाई यही केस पर्या भए अदालतको आदेशबाट मलाई लाँदाखेरि यिनीहरू यसरी ओहिरिन्थे, हाम्रो समर्थनमा आउँदैन थिए नि त। अदालतको प्रक्रिया हो भन्छन्। अनि अदालतले सफाइ दियो भने न्याय रहेछ नेपालीमा भन्ने रहेछ भने अन्याय पऱ्यो म फेरि अब अपिल गर्छु भन्दै जाने हो। नेपालीहरूले आजसम्म त्यही गरेर हो। त्यसका जतिसुकै गरे पनि अनि यो चाहिँ अधिनायकवाद हो, अभिव्यक्तिको स्वतन्त्रता हनन हुन लाग्यो भन्नेहरू चाहिँ जम्मै प्रतिपक्षलाई समर्थन गर्नेवालाहरू। यो केस मानिलिउँ एकछिनलाई कैलाश सिरोहिया चाहिँ निर्दोषै छन् भने पनि सत्ताका घटकहरू बोल्दैनन्। कोही कोही चाहिँ म्याउ गर्ने, उनीहरू नजिकै माओवादी निकटका पत्रकारहरू, उनीहरूकै लगानीमा चलेका संस्थाहरू, ठुलै गृहहरू त्यहाँ चाहिँ यसो बोले जस्तो गरे के यो त भएन अधिनायकवाद। अनि उनीहरूले त्यो कुरो रवि लामिछानेको टाउकोमाथि खनाउन खोजेका छन्। यसको जिम्मेवार त पुष्पकमल दाहालले बोलेका छन् र हल्ला नगर्नु धेरै, यो ठिकै हो भनेका छन्। केपी ओलीले पनि त्यही भनेका छन्। अनि 78 सिट भएको हुन् केपी ओली त, होइन र? अनि उहाँ 32 सिट भएको त पुष्पकमल दाहाल, उनी कति बलिया छन्, कुनी सशक्त छन्, आम नेपालीको भावना प्रतिनिधित्व गरे त होला नि उनले। त्यसैले त नेपाली काङ्ग्रेस पनि झन्डै 90 सिट भएकोले उहाँ शिरमा राखेर आउनुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी तपाईँको उहाँ पिछलग्गु बन्छु भनेर त्यो भन्दा भन्दै नपाएकोले अहिले रिसा होइन र? तर उहाँ म्यान्डेट त पपुलर म्यान्डेट उसले ल्यायो हो नि त। अब केपी ओली पनि ठिक भन्छन्, 78-78 सिट ल्याएको छ चान्चुन हो, ठिक भन्छन्। अनि तपाईँ हामी चाहिँ उहाँ 100 भोट ल्याउनलाई नि मुस्किल पर्नेले हामीले यहाँ भनेर त भएन। त्यस कारणले कानुनी किसिमले जाने सबै दलित स्वभावबाट ग्रसित यहाँका नागरिक समाज भनिनेहरू, पत्रकार भनिनेहरू, र हामीले नबिर्स्यौँ 22,000 भन्दा बढी पत्रकारहरू विभिन्न दलको भातृ सङ्गठनका सदस्य छन्। अनि तीमध्ये धेरै नै पत्रकार महासङ्घका सदस्य छन्। पत्रकार महासङ्घमा 13,500 जति सदस्य छन्। अनि दलहरूमा चाहिँ दलहरूका सदस्यको रूपमा चाहिँ 22,000 छन्। यही हो कुरो। अब यो हालतमा नबुझे जस्तो अभिव्यक्तिको स्वतन्त्रतामा हनन इत्यादि भन्ने होइन। यही नेपाल पत्रकार महासङ्घले अर्को सङ्घ यहाँ अर्कोले खोलेको, अर्कोले 62 सालमा उनीहरूले अर्कोले खोलेपछि यो त अर्को आयो, यो आउनु नहुने हो भनेर मलाई सहित यहाँ सयौँ अरू पत्रकारले एक्सपेल गरेको, यस्तो एक्सपेल गरेको नजिर दक्षिण एसिया कहीँ पनि छैन, पश्चिमा राष्ट्र कहीँ पनि छैन। पछि उनीहरूले नै फेरि फर्काए, मैले दरखास्त हाले होइन, उनीहरूले फर्काए, उनीहरूले भोटर लिस्टमा राखे। अनि सबैभन्दा प्रतिगामी चरित्रको निर्वाचन प्रणाली चाहिँ नेपालमा पत्रकार महासङ्घले राखेको छ।
हजुर हजुर
यतिजनाको एक भोट भनेर, अनि तपाईँले यतिजना प्रतिनिधिको एक भोट भनेर त्यस्तो गर्छन्। त्यहाँ बार एसोसिएसनको जस्तै गर्ने हो भने 15 दिन लगाएर गर्ने, एक महिना लगाएर गर्ने। नेपाल सरकारसित जे गरे पनि नेपाल सरकारसित करदाता पैसा खायो, त्यहाँका पदाधिकारीहरूले कर खास तिरे जस्तो मलाई लाग्दैन कहिले। के बाध्य भएर काहीँ बोल्दाखेरि यहाँ 5,000 रुपियाँ दियो उनीहरूलाई भने त्यहाँबाट 15% काट्या भए मात्र, न त केही छैन, हेरे हुन्छ।
हजुर हजुर।
चढ्न त धेरै जसो गाडी चढ्छन्, नभए पनि छोडेपछि गाडी चढिरहेको देख्छु म हगि। त यस्तो चरित्र भएको ठाउँमा औ यहाँ चाहिँ पत्रकारहरू अथवा पत्रकारिता दूषित छैन नेपालमा भन्न मिल्दैन। त्यस कारणले उनलाईमा हामी त्यसै औ यसमा चाहिँ केपी ओलीले भने जस्तो प्राविधिक किसिमले जाने नेपालमा हामी त सिर्फ प्राविधिक। भ्रष्ट छन् नेताहरू भयो नि उहाँ चुनिएर आएको, पपुलर म्यान्डेट पाएको, एकजनालाई उहाँ थुन्न पर्ने, उहाँ निर्णय दिने बेला नै के भन्यो, जनमतको कदर गरे अरे, ऊ चुनाव जितेर आले जनमतको कदर गरे भनेपछि त उहाँ आलम सालम सबैलाई ठिक भने हो।
यो घटनाको पछाडि हामीले हेर्दाखेरि चाहिँ अदालतको आदेश कानुनी प्रक्रिया अन्तर्गत नै अगाडि बढेको देखिन्छ।
बास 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 त्यही हो, त्यही मान्ने। यसमा जतिसुकै कुरा नि त्यही मान्ने। एउटै मलाई चित्त बुझे पनि नबुझे पनि म परेको भए पनि त्यही हुन्थ्यो, खालि मेरो लागि चाहिँ कोही बोल्दैन थिए कि म भने तपाईँको लागि पनि कोही बोल्दैन।
हजुर हजुर, किन खनिए? जस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष, प्राय सम्पूर्ण सञ्चार माध्यमहरू, बुद्धिजीवीहरू, त्यसमा सत्तापक्षकै प्रतिपक्षकै नेताहरू पनि रवि लामिछानेप्रति आक्रोशित भएका छन्।
मैले अघि भने
किन आक्रोशित भइरहेका छन्? कान्तिपुर र रविबीच त्यस्तो व्यक्तिगत टकराव र दुश्मनी देखिन्छ यहाँभित्र?
होइन, त्यो त हुनसक्छ, हुनसक्छ भन्दैमा गएन नि त, हुनसक्छ भन्दैमा भयो र हिजो कोहीसित झगडा परेको थियो, त्यो मान्छे मऱ्यो नि यसले मारे भनेर त मिल्दैन नि त, त्यस कारणले हुँदैन। र भ्रममा हामी नपरौँ। प्रतिपक्षमा जो जो छन्, जुन जुन समूह छन्, जुन जुन प्राविधिक अथवा व्यावसायिक सङ्घ संस्थाका सदस्यहरू छन्, प्रतिपक्ष दलसित मिलेका, ती नजिक भएका वा तिनीहरूका सदस्य छन्, तिनीहरूले मात्र बोले। कोही कोहीले चाहिँ सत्तापक्षतिर पनि रविमाथि खनिएर बोले। पुष्पकमललाई भन न, पुष्पकमलले अहिले झिक्दै भइहाल्यो नि रवि लामिछानेलाई, के छ र? शेरबहादुरले अहिले उसलाई प्रधानमन्त्री दिइहाल्छन्, गर न भन्नु सक्छौ। र दोस्रो कुरो, जो चाहिँ साँच्चीकै न्याय र कानुनका कुरा गर्छन्, यही गगन थापाहरूले हिजो त्यही पुष्पकमल दाहाललाई क्यान्टोनमेन्टको अरबौँ रुपियाँ खायो भनेर बाबुराम भट्टराईले भने होइन, बोल्न सक्यो, हिम्मत छ, नालायकीपन त त्यहीँ देखिएको छ नि, बोल न त्यसमा चाहिँ होइन, गएको लिँदैन नि त। बरु आफ्नो मेरो पनि छानबिन गर भन्छन् उनी, आर्जुको पनि छानबिन गर भनेर नाम लिन डराउँछन्, भित्रभित्र चाहिँ गाली गरे पनि, जेठी भनेर भने पनि।
नेपालमा यो पछिल्लो समय के अभ्यास हुँदै आएको देखियो भने नेताहरू, कोही मानिसहरू अदालती प्रक्रियामा, कानुनी प्रक्रियामा तानियो भने संविधान खतरामा पर्न लाग्यो, लोकतन्त्र खतरामा पर्न लाग्यो। यसभन्दा अगाडि केपी शर्मा ओलीले संसद भङ्ग गर्दा पनि देशमा अधिनायकवादको उदय भयो, संविधान र गणतन्त्र समाप्त हुने अवस्थामा गयो भनेर एमाले बाहेकका सबै दलहरू एक ठाउँमा उभिएका थिए। अहिले फेरि पुष्पकमल दाहालको सरकार छ, पुष्पकमल दाहाल चाहिँ अधिनायकवादतर्फ अगाडि बढे, देशमा लोकतन्त्र खतरामा पर्यो। यो जुन प्रकारको भनाइहरू यस्तो यस्तो बेला आउँछ, यो किन आउँछ वास्तवमा? व्यक्तिगत घटना त्यस्तो कुरामा पनि लोकतन्त्र र संविधान खतरामा पर्यो भन्छन्।
त्यो बाहेक अरू यिनीहरूले जाने पनि छन्, जनताले त्यसलाई पत्या पनि छैनन्। यिनीहरूकै कार्यकर्ता, यिनीहरू निकटका केही बुद्धिजीवी भनिनेहरूले मात्र समर्थन गरे हो, अरू केही पनि हुँदैन। किनभने ठुल्ठुला मुद्दालाई साँच्चीकै यिनीहरू चाहिँ चिन्तै भएको भए, सुशासनका कुरामा चिन्तितै भएको भए कैयौँ कैयौँ केसमा उनीहरू बोल्थे। जस्तै अहिले नै पनि 13 लाख उहाँ सहकारीका सदस्यहरूको पैसा त गुमिया छ, 2 खरबभन्दा बढी, 2 खरबभन्दा बढी गुम्या छ। यसको लागि यो यसरी गरौँ, आन्दोलन गर्ने, सडक तताउने, संसदमा पनि यो नटुङ्गाइकन हुँदैन। किन मानिसले त एकदमै जेन्युनली नै दुःखजोलो गरेर कमाएको पैसा थोरै कमाउनेले पनि धेरै कमाउने पनि, कसैले चाहिँ अवदान पाएका इत्यादिबाट त्यहाँ राखे, अलिकति ब्याज बढी दिन्छ कि भनेर राखेका, त्यसमा चाहिँ हाली मुहाली गर्ने को त्यो सहकारीमा चाहिँ एमालेका नेता बढी छन् र डुबिसकेका संस्थाले ठुला नेताहरूको पैसा चाहिँ र उनीहरूका परिवारका सदस्यहरूको पैसा फिर्ता गरेका छ ठुलाका। एउटा उदाहरण त सिभिल हो सहकारी, उहाँ इच्छाराम झन्डै 2 अरब डुबाएका, खाएका, के डुबाउने खाएका, र उनी चाहिँ सांसद बनेका एमालेका।
हजुर हजुर,
केपी ओली भ्रष्टाचारको कुरा गर्दा शून्य सहनशीलता भन्ने उनको हो। त्यसकारणले कोही कोहीभन्दा कमी छैन, गनाइसक्यो, सबै स्थिति दूषित भयो, नेताहरू गनाए, अनि अवसरवादी, सबैको बोली अवसरवादी, अवसर।
यहाँभित्रको परिस्थिति यो पछिल्लो 2 महिना नयाँ सरकार बनिसकेपछि संसदभित्र जुन प्रकारको अवस्था देखियो, अब यसभन्दा अगाडि नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर राखेको कुरा त सञ्चार माध्यममा आइरहेका थिए, रवि लामिछानेले पनि भनेका छन्। नेपाली कङ्ग्रेस जसरी रवि लामिछानेमाथि एकोहोरो रूपमा खनिरहेको छ, खास गरी रवि लामिछानेसँग किन त्यति धेरै डराएको छ नेपाली काङ्ग्रेस?
यहाँ चाहिँ चित्त बुझेन भने नेपालीहरूको उखानै छ नि त, केपी ओलीलाई मात्र सोध्नु पर्दैन नि, दुई चारवटा त तपाईँ हामीलाई पनि थाहा छ नि, कुकुरलाई घिउ नपच्या भन्ने छ नि त हाम्रो उखानै। यहाँ पनि रवि लामिछानेको जम्मा 21 सिट मुस्किलले भएको दलको अध्यक्षलाई प्रधानमन्त्री दिँदाखेरि नपच्या यसलाई भन्ने भएको। अनि उनीहरूले त्यसरी किन उनलाई चाहिँ तान्न खोज्यो भनेदेखि 84लाई हेरेका छन्। अब हामी चाहिँ हाम्रो चाहिँ साख गिर्दो छ, अब नयाँ नयाँ दल आउँछन्, नयाँ नयाँ समूहहरू आउँछन्, न बालेन शाहले पनि दल खोल्छन् कि भन्ने छ, नभए यही रवि लामिछानेको दल पनि अझ विस्तारित हुन्छ कि भन्ने छ, न राजेन्द्र लिङ्गदेलले पनि ल्याउँछन् कि भन्ने डर छ, उनीहरूकै दलहरू पनि फुट्छन् कि भन्ने छ, इत्यादि भएकोले अनि जसरी भए पनि सत्तामा रहनुपर्छ भन्ने दाउ यिनीहरूको, जसरी भए पनि सत्तामा।
हजुर हजुर
जस्तै म जस्ताले त सुरुदेखि भने नि हङ पार्लियामेन्ट हुन्छ, दुरुपयोग गर्छन्, त्यसकारण यो निर्वाचनको लागि छुट्टै सरकार हुनुपर्छ अन्तरिम। पहिलेदेखि भने कम्तीमा 3 महिना टाइम दिएर, न त 5 महिना, 5 महिना पुरा अरूले केही डेक चल्न नपाउने गरी, अनि त्यो भए हुँदैनन्। हाम्रो नेताहरू यहाँ सबैलाई सोध्यो भने 1 करोड त कम्तीमा, ए कहाँ 1 करोडले पुग्नु, 3 करोड खर्च गर्यो इत्यादि भन्छन्। आचार संहिताले त त्योभन्दा धेरै कम रकम राखेको छ। न निर्वाचन आयोगले केही गर्छ, खोजी गर्छ, न क्षमता छ। उनीहरू पनि टिका लाएर आउन्, टिका लाएर आउन्, रातारात दौडाएर अहिलेकै प्रमुख निर्वाचन आयुक्तलाई सञ्चार मन्त्रालयबाट लगाइ ल्यायो होइन।
हजुर हजुर
यहाँ त अब रिटायर हुन्छ, तिमीले के खोज्यौ नि बाबु, तिम्रो पनि केही गति हुँदैन। दलकोलाई लेबी तिरेर आएका मान्छे कति ठाउँमा छन्। अब यिनी यतातिर झुका भए, यिनी मात्र होइन अरू पनि गइँ छन् है। यहाँ देख्दाखेरि यसो शालीन भने हुन्छ, यता पनि ठिक उता पनि ठिक भन्ने, भित्रभित्र चाहिँ षड्यन्त्र गरेर हिँड्नेलाई शालीन भन्ने गरेको छ ब्युरोक्राटहरूलाई। मैले देखेको छु विभिन्न आयुक्तका प्रमुखहरू भन्नेलाई चाहिँ उनीहरूको अनुहार पनि मैले नजिकबाट देखेको छु, कस्तो छन् पर्या बेलामा उनीहरूले कस्तो अनुहार लाग्छन्, कस्तो व्यवहार गर्छन् भन्ने। यी सब कारणले व्यवस्था कुहिसक्यो, गनाइसक्यो। खालि यही बेलामा जसरी पनि लुछाचुटी गरेर सत्तामा रहने, जसरी भए पनि चुनाव जित्ने, खाने र एक आपसमा ठुला नेता एक आपस विरुद्ध किन नबोल्ने, बोल्यो भने चाहिँ त क्यान्टोनमेन्टको भनेर उसले शेरबहादुर देउवाले भोलि बुझ्ने भाषामा बोल्ने नि नबुझ्ने भाषामा बोल्ने नि क्यान्टोनमेन्ट मात्र भन्दै पुग्छ। त्यहाँ रोस्टमा गएर बोल न, होती छ यो नेपाली काङ्ग्रेस सबैले सोधे बोल न। बाल मन्दिर के भयो गगन? बाल मन्दिर रिता वैद्यको के भयो? गणेश मान्जीको छोरी पुत्री 30औं वर्षसम्म न चुनाव न के न कसो न वार्षिक रूपमा अडिट त्यही भनेर आयो होइन। आए के भयो? बोल्छन् यिनीहरू? बोल्दैन। त्यसले चाहिँ गणेशमानको इज्जत जाने चाहिँ होइन, होइन हो उनको परिवारको, उनकै परिवारका सदस्यहरूले यसो गरे यसरी मुछिए भनेर अरूले चाहिँ चुकचुकाउनु हो। त गणेशमानको त आफ्नो जे कन्ट्रिब्युसन छ त्यो त छँदैछ नि, नहुने हो र, त्यो त छ नि। तर यहाँ त त्यसपछि जेपी स्कुलमा कसरी भयो त? म पनि जेपी स्कुलमा 25 सालमा 2025 सालमा एसएलसी दिँदा 10 क्लासमा मात्र 330 जना थिए एसएलसी दिने। मेरो नम्बर 330 थियो अन्तिम, किन म त्यो स्कुलमा लास्टमा मात्र जोइन गरेँ भएँ।
हजुर हजुर
अहिले त्यहाँ 300 पनि छैनन्, को एजुकेसन गरेर 1 देखि 10 सम्म एउटा पनि छैन। कहाँ पुर्यायो? तर सब लिजमा दिएर सस्तोमा दिएर दुरुपयोग गरे। त्यो एक ठाउँमा मात्र होइन, काठमाडौँमा मात्र 3000 परिवारहरू सार्वजनिक जग्गा ओगटेर बसेका छन्। यी दलका हुन्, उनीहरूले भोट ब्याङ्क बनाएका यस्ता लुच्चा फटा हरेक ठाउँमा, देशका हरेक वडामा, पालिकामा मात्र होइन, सार्वजनिक जग्गा कहीँ हेऱ्यो कि वडा अध्यक्षहरू मिलेर खाइदिने, मिलेर खाने। उनीहरूको बाटो लानु पऱ्यो भने उनीहरूको जग्गाबाट मात्र लाने, अरूको जग्गाबाट लानु पऱ्यो भने यति रोपनी चाहिँ मलाई दे भन्ने। यो त छोटकरीमा भने हो, एकदम छोटकरीमा। यो उनीहरूलाई पनि थाहा छ, तर यसै गरी उनीहरूले पाल्या हुन्छ। अनि त यो चोरहरूको शासन, क्लेप्टोक्रेसी भने हो। अनि चोरहरूको शासन भन्दाखेरि यो मेरो कडा वचन होइन, यहाँ हाम्रो डिक्सनेरीमै हेरे हुन्छ, नेपालीबाट अङ्ग्रेजी, अङ्ग्रेजीबाट नेपालीका डिक्सनेरी साझाले निकाले पनि शब्दसागर पनि, शब्दसागर विशाल भनेर उहाँ तारिफ गरे होइन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा। हो, त्यहाँ हेरे हुन्छ चोरहरूको शासन, यहाँ त्यही हुन गयो। अनि त्यत्रो ठुल्ठुलो मुद्दा चाहिँ यिनीहरूले छोड्या हुन्छ। त्यसैले यो जम्मै जस्तै हामीले यहाँ बोल्दाखेरि पनि आम नेपालीलाई घचघच्याएको है, यस्ता छन् नेताहरू, यिनीहरूलाई नेता भन्ने, यिनीहरूलाई व्यवस्था भन्ने। आज चुनाव भयो भने यिनी यही ठगहरूमध्ये एउटा न एउटा आउँछ। यहाँ चाहिँ ठगहरूको कुरा गरे गगनहरूले, यहाँ महाठगहरू छन्, तिम्रै गुरुहरू छन्, तिम्रै ठुला नेताहरू छन्। ऐपछि देख्दा शालीन यसो उसो भने होइन धनराजलाई देख्नुभयो अनुहार अहिले धनराज पासपोर्ट, गगन थापा बाख्रा खोर भन्ने गरेको छ। अरू किन भन्नु र, मिलाउन भाषा चाहिँ होइन र भनी शरणार्थी आर्जु भन्ने गरेको छ। यस्तै यस्तै छ। ललिता निवास त्यहाँ संरक्षक को सबभन्दा बढी संरक्षक देखियो नि त, माधवदेखि सबै देखियो नि पछिसम्म। भन्दा यो बेहाल स्थिति चाहिँ व्यवस्था दूषित भयो। अब त्यही कारणले नेपालीहरूले दुःख पाए। त्यसैको प्रतिबिम्ब चाहिँ अहिले संसदमा भएको। अनि संसदमा त्यहाँ पुष्पकमल दाहालले शपथ ग्रहण गर्न जाने क्रममा पनि अनि किन यो चाहिँ यो सैनिक शैलीमा के भने सैनिक शैली मार्शलले प्रयोग गरे हो त्यो रोक्ने, अनि त्यो यसरी मिल्ने उनीहरूले रोकेको बेलामा त्यसरी रोकिन्छ त? रोकिन्छ त? प्रधानमन्त्रीले त बोल्न पाउनु पऱ्यो नि, तिमीहरूकै लोकतान्त्रिक भनिने संविधानले तोके अनुसारको जान्छन् त रोस्टममा बोल्छन्, अनि त्यहाँ जान दिएन भने मार्शलले, त्योभन्दा बढी भने मार्शलले सुइकाइदिन्छ। त्यो त रोक्ने त्यसै गरी हो, बाहिर तानेर लगिदिन्छ झ्याङकुटी पारेर, घोक्र्याउँछ भ्याएन भने। गर्ने त्यही नै हो, माननीय ज्यूहरूलाई भने हो त्यहाँ दिने चाहिँ। त्यस कारणले त्यो उनले गरे ठिक छ। त्यो चाहिँ म पुष्पकमल दाहालको कुनै फ्यान होइन भन्ने त मेरा विभिन्न अभिव्यक्तिहरूले देखिसकेका छन्। मान्छे काटेर आएको भारतीयहरूको ज्वाइँ भएर 8.5 वर्षसम्म त्यहाँ बसेर देशका विरुद्ध गद्दारी गरे भन्ने त त्यत्रो ठुलो पटक पटक वर्षौँदेखिको आरोप हो। पहिला नेपाली काङ्ग्रेसले नि यही भन्थ्यो, पछि सत्ता लिप्साको कारणले चाहिँ अनि उसलाई ताना उसले नि तान्ने, उसले नि तान्ने, कहिले ओली तान्ने, कहिले शेरबहादुर तान्ने। हेर्नुहोस् त कुरा। अब अहिले ऊ पनि रविलाई यहाँ यहाँ बस भन्ने, उसले पनि बस बस भन्ने, यस्तो परिस्थितिमा नेपालीहरूले अब बुझुन् के हो त, यसरी यसरी गरेर मिल्छ त भन्ने। अब त्यहाँ झन्डै कुट्न आए यसो भने अश्लील शब्द बोलेर के अरे। अब केपी ओली मात्र, तिमी पनि सांसद मात्र हो, पूर्व प्रधानमन्त्री भनेर सुविधा ठग्ने बेलामा मात्र लिने होइन, तिमी पनि सांसद हो, तिम्रो जस्तो व्यवहार अरूले पनि त्यस्तै व्यवहार गर्छन्, अरूलाई भए नि तिमीहरूले त्यस्तै गर्थ्यौ, त्यही गर्ने हो। तिनीहरूको नेताहरूले चुनावी यात्रामा 63 सालपछि राप्रपाका कैयौँ नेतालाई कालो मुसो लगायो होइन यिनीहरूले। अनि उनीहरूको अध्यक्ष वा रविन्द्रनाथ शर्मालाई नै पोखरामा कत्रो बेइज्जत गरे हुन्, नगरे होइन। पहिला पहिला पनि त्योभन्दा अगाडि अगाडि पनि उहाँ 40 साल ताको पनि उहाँ सूर्यबहादुर थापालाई उहाँ धन्नै उहाँ घाइते बनाएका, त्यहाँ त बचे उनी चाहिँ उहाँ धुलखेलमा जाँदाखेरि इत्यादि छ नि त। यिनीहरूका कर्तुत कम छन् र सबै उस्तै हुन्, फटै फटाहरू।
अहिले विशेष गरी काङ्ग्रेस र रासोपामा पनि अध्यक्ष रवि लामिछाने बीच जुन प्रकारको टकराव देखिएको छ, रवि लामिछानेले संसदको रोस्टमबाटै उभिएर भनेका छन् यदि व्यक्ति केन्द्रित छानबिन समिति बनाउने हो भने सबैको छानबिन व्यक्ति केन्द्रित छानबिन समिति बनाऊ। कृषि अनुदानका नाममा भएका जति पनि हिजोका घटनाहरू, भुटानी शरणार्थीका कुरादेखि सम्पूर्ण कुराहरू अगाडि ल्याउँ, देशको सूचना बेच्ने उनीहरूको पनि एउटा छानबिन समिति बनाऊ। यदि त्यस्तो बनाउन तयार हुने हो भने चाहिँ सुरुमा मै अगाडि आउन तयार छु भनेर भनेका छन्। यो जुन प्रकारको टकराव देखिएको छ यसको परिणाम नतिजा हामीले आकलन गर्न सक्छौँ?
यसो छ। पहिला कुरो चाहिँ मैले पनि सुने, मैले अर्को भाषण सुने त होइन, त्यहाँ सम्बोधन गर्दाखेरि रवि लामिछानेले उनले भन्यो कि अखबारको हेडलाइनलाई मात्र आधार बनाउने हो भने यी घटना छन्, बाख्रा चोरकोदेखि लिएर सबै कुरा गरे उनले होइन। अब त्यो जम्मैको पछि लागेर हामी चाहिँ कारवाही गर्ने भन्ने भने एउटा त्यो भने हो, हेडलाइन पछि जाने कि नजाने कि सबैलाई चाहिँ हामी खोजबिज गर्ने भने हो। पहिला पहिला मैले सुने त्यही नै हो।
हजुर हजुर।
त्यसपछि त्यो त हो अखबारले, तर अखबारले भन्दैमा खोज्नुहुन्न भन्ने चाहिँ होइन है। अख्तियार दुरुपयोगले पनि हेरिरहेको हुन्छ अखबार, रविलाई सिकाइदिया युवा मात्र हो, तिमीभन्दा अरू युवा छन्, तिमीभन्दा त ज्ञान र साई नै छन् नि, एकैजना भयो नि उहाँ राप्रपाले नै सहयोग गरेर आएको छ नि त सांसद है, त्यो चाहिँ होइन। तर अनि अख्तियारले पनि प्रहरीले पनि त्यसै गरी हेर्ने हो, विदेशीहरूले पनि नेपालको अखबारमा के के आएको छ भनेर मोनिटर गरेर अनि आफ्नो मुलुकमा पठाउने हो मेसेज। यो त जानिराख, तिम्रा युवाहरूले यति ज्ञान दिनु सक्दैनन् तिमीलाई चाहिँ एउटा। तर उनले भने ठिक छ, खालि मेरो छानबिन गर्ने पनि तिम्रो पनि गर्छु भने त्यहाँ देखिँदैन। उनले के भने जसको नाम यसरी आयो भने सबैको गरौँ, एकजना व्यक्तिको मात्र भने कुरा ठिक हो। र रवि लामिछानेको कुरा गर्दाखेरि अरूले वा रवि सलाम भनेर, या मेरो पनि शीर्षक कुन चाहिँ युट्युबरले राखेका थिए, उहाँ सलाम गऱ्यो भनेर म कसैलाई सलाम गरेको छैन, किन सलाम गर्ने, आयो भने गुरु मान्न मलाई सलाम गर्न अब म किन गर्ने यिनीहरूले है। तर दुईवटा पासपोर्ट यिनीहरूको, दुईवटा नागरिकता थाहा नै नपाएको होइन, शङ्काको घेरामा हुन् भनेर मैले चाहिँ भने हुन्।
र उनका समर्थकहरूले गाली पनि गरे। अब त्यस्ता भेडाहरूको गालीबाट त म डर्ने होइन, बरु पोलेछ भन्ठानी। तर अहिलेको केसमा चाहिँ उनले लिँदाखेरि एउटा अदालती कारवाहीबाट अगाडि बढ्यो, यो सकियो। दोस्रो कुरो सिडिओले दियो, सिडिओले दिए होइन, आउनु पाएको छैन, नागरिकता दिए रेडी गरेर दिए होइन, कुन बेला टक्र्याउँला भनेर दिए होइन। त्यस विरुद्ध सडक आन्दोलन गगन थापाहरूले गरे भए हुन्थ्यो, भएन यो भनेर। अहिले पनि गर, भएन यो भनेर गर न, अहिले जाऊ, के को तताइरहने, यत्रो ठुलो यहाँ महाप्रलय नै हुन लागेर छ, संविधान नै घाइते भइसक्यो भन्नेदेखि जाऊ न सडकसँग गएर, सदनबाट मिलेन भने सडकमा आऊ, गर, तिमीलाई सहयोग दिने भए दिन्छन् अरूले, त्यहाँ आऊ, न त त्यस्तो कुरा गरेर हुँदैन। अनि त्यहाँ आएर त्यही गगन थापाले यही हो मौका, भोलिको दिनमा अब अर्को जेनेरेसनमा आउँदाखेरि चाहिँ मै प्रधानमन्त्री हुन्छु भन्न कराएको, उनको भोट यहाँबाट खिँदै गएको कुरो उनले बुझेको छैन। उनले यसमा चाहिँ उनले गुमाए भन्ने छ मलाई है। नत्र मलाई रवि लामिछाने नजिक र गगन नजिक भन्ने होइन, मेरो चुनाव क्षेत्रबाट आयो दुइटालाई भोट दिन्न यहाँ चाहिँ है, त्यो कुरै छैन।
हजुर हजुर
तर आफूले अहिले नेपालको परिस्थितिलाई हेरेर बोल्दाखेरि रवि लामिछानेले कुनै हालतमा भनेको छैन, अरूले बङ्ग्याएको यस्तै बङ्ग्याउने भएले, अखबारहरूले पनि यस्तै बङ्ग्याउने भएले विश्वसनीयता गुमेको हो। अमेरिकामा त 40%ले मात्र ठुल्ठुला अखबार सिएनएनलाई, एबिसीलाई, सिबिएसलाई, न्युयोर्क टाइम्सलाई, वाल स्ट्रिट जर्नललाई, वासिङटन पोस्टलाई पत्याउने जम्मा 40%ले। युरोपमा पनि त्यत्तिकै छ आँकडा। भने यहाँ त के न के बाध्य भएर त लिन्छन् नि। 46 साल अगाडि त्यही गोरखापत्र पढेर हुर्क्या हुने जम्मै नेताहरू जेल बस्दै, अब जुन छ त्यसैलाई पत्याएर त बस्ने हो, अब पढ्ने नै पोलिटिकल न्युज मात्र त हुँदैन, अरू न्युज पनि हुन्छ। यहाँ पनि अहिले कान्तिपुरले भन्यो वा अरू 12 भाइका अरू सदस्यहरूले भन्यो भन्दैमा हुँदैन। प्राविधिक किसिमले यिनीहरू ठिक र अहिलेसम्म प्राविधिक किसिमले मुलुक चलिरहेको हो, अरू बारे केही गर्दैनन्। रविकै म पटक पटक 50औँचोटि भनियो होला मैले, उनी पहिलोचोटि गृहमन्त्री हुँदाखेरि नै अहिले पनि यहाँ आशा चप्पु भनेर यहाँ हन्डी बाँड्नेमा कसलाई देऊ तीन पुस्ते नामसहित ठेगानमा राख्यो भने फटाइ गरेका छैन, राख्न सकेका छैन। कसलाई देऊ हेर न, तिमीले आफ्नै कार्यकर्तालाई पालेर राख्यो कि मुखमा बुझो लगायो कि भन्ने छ। अनि कहिले कहिले त पोस्ट डेटेड, ब्याक डेटेड सबै राखेर एकैचोटि 25 लाख 50 लाख पनि दिन सकिन्छ, मजाले दिन सकिन्छ।
हजुर हजुर
सबै यसरी गरिरहेछन्, दुरुपयोग भइरहेछ। यिनीबाट पनि दुरुपयोग भयो भन्ने छ मलाई। होइन भने त यो गरे हुन्छ नि त, यो गरेको छैन, यो भन्नलाई मलाई सङ्कोच छैन। तर त्यसको बावजुद पनि अदालती कारवाही हो त्यो।
हजुर हजुर।
अनि यस्तो कुरा यसरी बङ्गाउनेपछि त्यस्ता के को वरिष्ठ वकिल भन्ने के हो तिमीहरू चाहिँ?
यो नागरिकताको विषय, कैलाश सिरोहियाको नागरिकताको विषय त्यो कानुनी
तिन तिनवटा, दुईटा मात्र तिनवटा।
रूपमा त्यो टुङ्गेला, त्यो कानुनले हेर्ने पाटो भयो। तर जसरी आज नेपालको राष्ट्रिय राजनीतिको मुद्दा चाहिँ रवि लामिछाने बनेको छ, अब नेपाली कङ्ग्रेसले रवि लामिछानेको विरुद्धमा सडकमा जाने पनि भनेर भनिसकेका छ।
जाऊ जाऊ, एकदम एकदम जाऊ, राम्रो जाऊ, आफ्नो मुद्दा अगाडि सार। अनि त्यसैलाई ठिक छ भन्छन् भने ठिक। जस्तै यो व्यवस्था ल्याएकै बेठिक भयो, अरूले ल्याइदिएको यो संविधानकै बाउ कुन हो भनेर कसैले चिनेका छैनन्। यहाँ पहिला जजसले चाहिँ संविधान ल्याए, उनीहरूले चाहिँ खुब यो त ठुलो उपलब्धि भयो भने चित्तबहादुर केसीले सुरुदेखि नै पहिलो दिनदेखि संविधान ठिक, सङ्घीयता बेठिक भने। अब उहाँ काङ्ग्रेसीहरूले उहाँ हिन्दू राष्ट्र चाहिन्छ भने भने छन्, संविधान ठिक हिन्दू राष्ट्र चाहिन्छ भने भने छन्। निर्वाचित भएरै आएका निर्वाचनमै सशक्त रूपमा एकपटक होइन दोस्रो पटक उहाँ राजेन्द्र लिङ्गदेलको नेतृत्वमा आउँदाखेरि राप्रपाले राज संस्थाको पुनर्बहाली, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ भने होइन र। भनेपछि को हो के हो केही चाहिँ पहिचानै छैन। एउटा त्यस्तो अवस्थामा अहिले आएर मुद्दा बन्यो भने प्रतिपक्षले बनाएको मुद्दा हो।
हजुर हजुर।
प्रतिपक्ष भन्दैमा आम नेपाली भन्ने हुँदैन। चुनाव त अनेक ऱ्याङठ्याङ गरेर अनेक किसिमले जितिन्छ चुनाव चाहिँ। तिमीहरूले त गुन्डागर्दी गरेर बढी पैसा खर्च गरेर शशाङ्क कोइराला जस्तो भद्र भला आदमीले नै 6-7 करोड खर्च गरी भने होइन। निर्वाचन आयो काना तेल हालेर बसे के हैसियत भयो नि त्यहाँको? जम्मै ठेका लाएर चुपो लाएर थाहा नपाए जस्तो गरेर भन्यो भने त्यहाँ पक्का कसैले उजुर गरेनन् भनेर महाकाइते कुरा गर्ने होला। यही बोल्दाखेरि नि झनक्क हुने होला फटाहरू।
के होला त अब यो नेपाली कङ्ग्रेसले जुन प्रकारको
भएको कुरा हो, तार्किक कुरा हो। अब सडक आन्दोलन गर
सडक आन्दोलन गर्ने र रवि लामिछानेले रोस्टममा उभिएर नेपाली काङ्ग्रेसप्रति जुन जुन आरोप लगाएका छन्, एउटा त असभ्य भाषा र अर्को आरोप पुष्टि गर, होइन भने हामी छोड्दैनौँ भन्ने भाषा प्रयोग गरिराखेका छन्।
हुनेन, यो आरोप ला छैन। म त नछोड भन्ने व्यवस्था फाल्ने सहिलो हुन्छ, गर गर नछोड भन्ने हो व्यक्तिगत रूपमा। अरू कुरामा यिनले भनेकै छैनन्। त्यसो आरोप यसरी अखबारमा लायो, हेडलाइनमा यसरी आयो, हामी छान्दै जाने भन्दाखेरि यिनलाई त सफाइ दिन खोजे जस्तो देखेँ मैले त त्यसै गरी भने हो। श्रीमान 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 भने होइन, श्रीमानै भने हो। बेन्चलाई त त्यसै गरी सम्बोधन गर्ने हो। श्रीमान यहाँ त यसै भयो, उसले त आरोप लगाएकै होइन, उसले त यस्तो भयो भनेर झन् बचाउनु पो खोज्या भनेर। यसलाई शम्भु थापा भनेर ठुलै स्वर चाहिँदैन, अलि ठुलै स्वर पनि माइकै राख्नु पऱ्यो, केही छैन।
अब के होला त यो सहकारीको मुद्दामा सरकारले यसको टुङ्गो लगाउनको लागि केही पहल प्रयास अथवा सम्भव हुने अवस्था देखिन्छ कि देखिँदैन?
तत्काल मैले देखिनँ, तर पुष्पकमल दाहाल चाहिँ पर्लक्क भोलिपल्टै पल्टिन सक्ने व्यक्ति हुन्। उनलाई अप्ठ्यारो भयो, यसो नि भएन यसो नि भएन, यो अगाडि जानु सकेन भने भोलि फेरि नेपाली कङ्ग्रेस कहाँ उनी जानु सक्छन्। केपी ओली जाँदैनन् हत्तपत्त। केपी ओली चाहिँ उनीहरूले प्रधानमन्त्री दिने के दिने, ल जब मिलौँ त तिमी र म भनेर सायद जाँदैन होला। उनी गजब राम्रो छविको त भनेकै छैन। राम्रो छवि भएको मान्छे प्रधानमन्त्री हुन्छ नेपालमा? राम्रो छवि नभएपछि मात्र प्रधानमन्त्री हुने हो, कुरा यही हो हामीले हेर्दाखेरि। अनि कसैले चाहिँ त्यसै देवत्व गर्दै हुन्छ, जस्तै मदन भण्डारी। मदन भण्डारीले नेपालीहरूलाई नराम्रो केही गरेको छैन नि त, छैन नि त, होइन? दललाई त निकै ठुलो पारे नि, तर आम नेपालीले गरे चाहिँ के गरे के? एउटा पद कहिले बहाली गरे होइन, चाँडो बिते उनी, त्यो पनि हत्या गरे हो कि के हो अहिलेसम्म पत्ता लगाउन सकेका छैनन्। भनेपछि गरे के भने उनीहरूको नाममा हरेक यहाँ चाहिँ कैयौँ निकायहरू बनाएको छ, त्यसमा एमालेकै मोनोपोली त्यहाँ छ, फेरि उनीहरूकै नाममा जे जे राखेको छ। काङ्ग्रेसकोहरूको नाममा उनीहरूकै परिवारवाद, कहिले गणेशमानको नाममा राखिदिएको छ, बिपीको नाममा राखेको छ, उनीहरूकै परिवार, कृष्णप्रसाद भट्टराईको नाममा पनि उनीहरूकै नजिकका अनुयायीहरू भनिनेहरू। अब यस्तै यस्तै गरेर छ। परिवर्तन पनि सब झिकिदिनुपर्छ, यो सब यिनीहरूलाई दिने काम छैन। बरु बाटोको नाम उनीहरूकोमा राखिदियो, एयरपोर्टको नाम राखिदियो, यस्ता यस्ता गरेर राख्ने काम चाहिँ छैन। अध्ययन गर्छन् शोधकर्ताहरूले यिनीहरूको बारे, यिनीहरूको योगदान, यिनीहरूको कमजोरी बारे अध्ययन गर्छन्, दिने हुन्न। अहिले ठगी खाने बाटो बनाए जस्तै। अब अहिले यदि पुष्पकमल दाहाललाई एकदम अप्ठ्यारो फिल भयो भने त्यो गर्छन्। यो सरकार चाहिँ सकभर भत्काउनु पर्छ भनेर पश्चिमाहरू लागेका छन्।
हजुर हजुर
मैले हेर्दाखेरि अहिले भारत त्यतिको बिखोसी भए चाहिँ मैले पाएको छैन, सुरुदेखि भने हो। चीन सन्तोषै माने जस्तो देखिन्छ। चीनको चाहिँ कम्तीमा नाम मात्रको नामधारी कम्युनिस्ट भने कम्युनिस्ट छन्, यिनीहरूमा केही न केही पहुँच छ। नेपाली कङ्ग्रेसमा चाहिँ त्यहाँका नेताहरूमा यिनीहरूको सम्पर्क खास छैन। कहिले कहिले उहाँ चीनको भ्रमणमा पठाइदिए जस्तो त होइन, यो त साह्रै औपचारिक मात्र सम्पर्क भयो। एमालेका त निकै छन्, माओवादीका पनि छन्। अब उनीहरूका छोरछोरीलाई चाहिँ उहाँ स्कलरसिप दिएर उहाँ पठाइदिएका छन्। अरूका छोरछोरी पढ्यो पनि चीनमा पिएचडी गरेर आएको भनेर नाक खुम्च्याउँछन्। उनीहरूको हो भने चाहिँ हुन्छ, राम्रो भएछ। अनि उनीहरूको भयो भने अनि विभिन्न निकायमा पठाएको हुन्छन्। उदाहरण यहाँ छ, कति लिइदिउँ, या ठेट्नाहरू अहिले ठुल्ठुलो पदमा पुगेका छन् उताबाट आएका, अनि उनीहरू ठुल्ठुलो पदमा गएका छन् चीनका, है। उनले त्यो गरे हुन्छ। अब भारतको पश्चिमाहरूको त कुरै छोडु, यो त 50औं 60 70 वर्ष भइसक्यो, त्यस्तै त्यस्तै दुरुपयोग गरेका छन्, एमएससीहरूको प्रभावमा छन्। अनि त्यसैले रवि लामिछानेले चाहिँ त्यहाँ नाम त के होइन, सूचना बेचे भनेर त अखबारमा आयो, मिडियामा आएको कुरो भो भने हो नि त। नाम त तोके, चोरको खुट्टा काट भने जस्तो गरेर मलाई नै भन्यो कि क्या हो बाख्रा चोर भनेर गगन थापा जुरुक्क बुर्लुक्क उफ्रे जस्तो त होइन नि त, त्यो होइन नि त। हामी यसरी जाने हो, न्यायाधीशले कसरी भन्छ त्यसरी हेर्ने हो नि त। त्यहाँ न्यायमूर्ति भनेर उनीहरू त्यहाँ बेन्चमा बसेर मात्र हरेक कुरा हरेक शब्द शब्द उनीहरूले मात्र जान्ने होइन नि। श्रीमानहरूलाई यहीँबाट भन्छु नि, हामीले पनि त सक्छौँ नि त्यो एउटा। र संविधानै हेऱ्यो भने त त्यो अक्षरै पढ्यो भने त जति पनि जानिन्छ नि। श्रीमान नजिर नजिर भन्नुहुन्न। मलाई दुईवटा प्रधान न्यायाधीशहरू, एउटा बालवालै थिए, एउटा रिटायर भएका थिए, उनीहरूले दुइटैले छुट्टै छुट्टै मिटिङमा भन्थे कस्तो नजिर चाहिन्छ म देखाइदिउँ भनेको थिएँ। यतालाई पनि नजिर पाइने, उतालाई पनि पाइने, हरेक थरीका नजिर पाइने, त्यस्तो छ। त्यसैले पुष्पकमलको ठेगान चाहिँ हुँदैन।
हजुर हजुर।
तर उनी पछिल्लो समय उत्तरतिर उनी अलिकति झुकाव देखा हो कि भन्ने मलाई लागेको छ पछिल्लो समय। किनभने वर्षमान पुन अब उनको ज्यानै गइसक्यो भन्ठानेपछि ब्याङ्कक सिङ्गापुर गएर स्वास्थ्य उपचार ठिक नभएपछि चीन जाँदाखेरि उनी तन्दुरुस्त भएर अहिले अर्थमन्त्री भएर बजेटमा गतिलो बजेट फेरि पेश गर्छु भन्दै भावी दिनमा जनार्दन शर्मालाई छिर्की हान्न सक्यो भने आफै पार्टी अध्यक्ष हुन्छु भनेर अब पुष्पकमल दाहाल कहिले त्यो पद छोड्लान्, कसरी छोड्लान् भन्नेमा बसिरहेछन् गरे। अब उनले यो किन यत्रो व्याख्या गरे भनेदेखि उनी आउने बित्तिकै जेठभित्र बिआरआई अगाडि बढाउनले के के बाधा अडचन छन् को रिपोर्ट ल्याउनुहोस् र अगाडि बढाउनु पर्यो उनले भने हो। पुष्पकमल दाहालले पनि यही आशयको अलि मन्द भाषामा भनेका छन्, उनले दिएका छन्, यो त मेरो जानकारीमा छ दिएको। अब चीनले चाहिँ बिआरआई अगाडि बढाउनलाई विशेष कोसिस गरे हो र यो पनि म यहाँलाई जानकारी दिन्छु। चिनियाहरूले यहाँका नेतालाई स्पष्ट रूपमा भनेका छन्, यहाँको मिडियाबाजी पश्चिमाहरूले पैसा खर्च गरेर मिडियालाई प्रभावमा ल्याएको छ। जस्तै मैले चाहिँ उनले भने हाम्रो नेताहरूलाई यो पोखरा एयरपोर्ट बिआरआईको एउटा पार्ट हो भनेर कहिले भनेकै छैन। मैले बोलेको टेक्स्ट मैसित छ, यो त खालि गोर्खापत्र राइजी नेपालले मात्र त्यो टेक्स्ट हेऱ्यो र करेक्ट कुरा लेख्यो, अरूले बङ्ग्याएर दिए। कान्तिपुर सहित भनेको छ उसले, कान्तिपुर सहित नाम ल्या, कैलाश सिरोहियाको अखबार उनीहरूले ल्या। अब मैले चाहिँ किन त्यो राजदूतको पक्षमा यहाँ चाहिँ बोल्यौँ भने हेर्दाखेरि टेक्स्ट छ नि, त्यो त रिटर्न टेक्स्ट, एक्सटेम्पोर होइन, अलिखित होइन, त्यो चाहिँ त्यहाँ रहेछ। दोस्रो कुरो उनले के भनेको छ भने चिनियाहरूको प्रोजेक्ट ढिला भन्दाखेरि कुन चाहिँ प्रोजेक्ट तिमीहरूको अगाडि गएको छ, एभरेजमा हाम्रो पछाडि छैन भन्यो। दुई, यही रिङ रोडको, आउटर रिङ रोडको कुरा गर्दाखेरि 5 वर्ष भइसक्यो, क्लियर गरिदियो त्यहाँ भन्दाखेरि क्लियरै गरेको छैन, सरकार बसिरहेछ भन्यो। यो थाहा पाउँदा पाउँदै पनि यहाँकाले गर्दैन, किनभने पश्चिमाहरूले बिआरआईलाई कसरी रोक्ने अनि त्यस विरुद्ध कसरी कुरा गर्ने, कसरी लेख्ने भनेर उनीहरूले 38 अरब जति रकम छुट्याएकै छन्। उनीहरूले औपचारिक रूपमै घोषणा गरेका हुन् 2 वर्ष अगाडि। चिनियाहरूले पटक पटक नेपालका नेताहरूलाई र प्रधानमन्त्री सहितलाई दुखेसो पोखेका छन् र पछिल्लो समयमा त आक्रोशित मुद्रामा नै उनीहरू पेश भएका छन्। हामीले बिगारेका छैन। बिआरआईको योजनालाई पोखरा एयरपोर्टले पनि योगदान पुर्याउन सक्छ भने हो हामीले भनेको छ उसले। बिआरआईकै पार्ट भने होइन, योगदान पुर्याउन सक्छ भने हो। तर यसरी जानी जानी समाचार बङ्ग्याउँछन् यहाँ, अनि नेपाल सरकारका अधिकारीहरू पनि समयमै स्पष्टीकरण दिँदैनन् भनेको छ एउटा। दोस्रो कुरो, यहाँ ग्रान्ट ग्रान्ट भन्छन्, के को ग्रान्ट भने नि आधा जति ग्रान्टै हो हामीले दिने, जे जे दिएका छौँ एयरपोर्टमा आधा ग्रान्ट हो, बाँकी चाहिँ बढीमा 3% ब्याज हो भनेको छ उसले चाहिँ। र यो त कुनै लुकीछिपी किसिमले गरे होइन, आधा ग्रान्ट हो। अनि अरूले दिँदाखेरि ग्रान्ट नदिने 1.5%ले भनौँ 1 लाख रुपियाँ दिएछ ऋण भने 1.5% भन्नु र 50,000 चाहिँ ग्रान्ट, 50,000 3% भन्नु एउटै त हो नि भनेर व्याख्या गरेको छ हाम्रा नेताहरूले।
हजुर हजुर
भनेपछि ऊ आक्रोशित छ, यहाँका नेताहरूपट्टि उसले विश्वास राखेका छैन। यही मुद्रामा पछिल्लो समयमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि माओवादीका केही नेता र केपी ओली सहित एमालेका केही नेतालाई चाहिँ उसले स्पष्ट रूपमा धारणा राख्दाखेरि यो पश्चिमाहरूले पनि धोका दिन्छन्, इन्डियाले कहिले कसलाई च्याप्ने कहिले कसलाई च्याप्ने गरे गरे गर्यो भनेर ओली असन्तुष्ट। अनि पछिल्लोचोटि उनी प्रधानमन्त्री हुँदाखेरि अब त्यत्रो मेजोरिटी मेरो थियो, अलिकति भारतले सहयोग गरे भए मेरो कन्टिन्युड हुन्थ्यो, आफ्नो कन्टिन्युटी हुन्थ्यो प्रधानमन्त्री पद भनेर उनको गुनासो भयो, पछि आक्रोशित भए इत्यादि कारणले उनीहरू उतातिर गएको। चीन आफैले त सबैलाई लिन खोज्छ, सबै मुलुकले, अमेरिकाले लिन खोज्छ, भारतले पनि खोज्छ, चीनले पनि खोज्छ, तर यिनीहरूलाई विश्वास चाहिँ गर्दैन। अन्तिममा आफ्नो जहाँ फाइदा हुन्छ उतै लागेका हुन्छन्। सबै दलमा विभिन्न विदेशी शक्तिहरूका प्यादाहरू छन् सबै दलमा भन्ने उसको लेखाजोखा छ र यहाँका नेताहरू भ्रष्ट छन् भन्ने उसले बुझेको छ। र भ्रष्ट भन्ने चाहिँ उसलाई किन छ भने त्यहाँ सयौँजना वर्षौँ मृत्युदण्ड पाए हुन्छन् चीनमा घुसको काण्डका कारणले, त्यस्तो मुलुक हो।
हजुर हजुर
त्यसैले चीन आक्रामक भएर आएको छ। आक्रामक भने आफ्नो पोजिसन चाहिँ क्लियर पार्ने र हर किसिमले पश्चिमाहरूले खर्च गरेर चीनका विरुद्ध लागिरहेछन्, हामीले हेरिरहेछौँ, हामी चाहिँ ठुलो ठुलो हेरेर बस्दैनौँ भनेर उनीहरूका प्रतिनिधिहरूले नेपालका अधिकारीहरू, परराष्ट्र मन्त्री, प्रधानमन्त्री अरूलाई भनेका छन्। र यहाँका नेताहरू, विभिन्न दलका नेताहरू चीन जाँदाखेरि पनि त्यहाँको भेटमा पनि त्यही आशयका कुराहरू उनीहरूले भनेका छन्।
अब अन्त्यमा नेपालभित्र जसरी विदेशी शक्तिहरूको सक्रियता चलखेल वात्तै बढेको छ यो पछिल्लो समय, अहिले के कुरो आइरहेको छ भने इन्डियामा पनि त्यहाँ निकै नै विदेशी शक्तिहरूको सक्रियता विशेष गरी पश्चिमाहरूको बढेको छ भन्ने कुरा छ। यो विषयलाई कसरी हेर्न सकिन्छ? इन्डियाको सक्रियताले नेपालमा के प्रभाव असर पार्छ?
पहिला त त्यो मणिपुरकै उदाहरण लिए हुन्छ। पोहोर साल मणिपुरमा 100 जनाभन्दा बढी मारिए, हजारौँ घाइते भए, अनि त्यहाँ साम्प्रदायिक दङ्गा फसाद भयो। अब म्यानमारबाट आएका समूहहरू पनि छन् त्यहाँ, उनीहरूले चाहिँ जग्गा किन्न पाउँदैन, त्यहाँ उनीहरूको बसोबास गर्न पाउँदैनन् भन्ने एउटा समूह आयो। अर्कोले किन नपाउने, यतिको वर्ष बसिसकेका छन् भन्ने इत्यादि त्यहाँ कुरा आयो। तर त्यो विदेशी चलखेल भयो। चलखेल भनेको त्यत्रो 100 जनाभन्दा बढी मरे, त्यतिका मर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ गएनन्। त्यत्रो दङ्गा फसाद हुँदाखेरि त्यहाँ धेरैले चाहिँ त्यो हेरे, बाबा यत्रो दङ्गा फसाद हुँदा यत्रा मान्छे मर्दाखेरि पनि आएनन्, यिनी कुनै कठोर भाव हुन् कि क्रूर भाव हुन् कि बा यिनीहरूलाई ठेगान लाएर त्यही राज्यमा पनि आफ्नो दलको पकड बढ्छ भनेर गरे हो भन्ने प्रश्न आयो। र यो बढ्दैछ, यति मात्र भनौँ आजलाई, यो उनीहरूको नर्थ इस्ट स्टेटहरूमा बढ्दैछ। र पछिल्लो समयमा गणतन्त्र दक्षिण Bharat, Republic of South India भनेर नयाँ राज्य खडा गर्नुपर्छ, स्वतन्त्र हुनुपर्छ। सबैभन्दा गरिब र बेरोजगार भएको दुईटा राज्यहरू यहाँ युपी र बिहार हुन्। हामी चाहिँ उनीहरूसित हिन्दू बेलुका छौँ, उनीहरूकै भाषा लाद्न खोज्छन् हामीलाई। अनि पहिला चाहिँ हामी त हाम्रो भाषा, पहिला अरूले लादे, त्यहाँ हिन्दी भाषामा पनि उर्दू लादे, उनीहरू चाहिँ मिसकट भए। हाम्रो त यहाँ हाम्रै भाषा छ। त्यस कारणले रिपब्लिक अफ साउथ इन्डिया अथवा द्राविड नाडु, तामिलनाडु भने जस्तै द्राविड नाडु, द्राविडियनहरू बस्ने ठाउँ भन्ने। अनि जवाहरलाल नेहरूले पनि आजभन्दा 100 वर्ष अघि अन्तर्वार्ताहरू पश्चिमाहरूलाई दिँदाखेरि त्यही बेलामा नै, भारत स्वतन्त्र हुने अगाडि नै, अब उत्तर भारत र केही मध्य भारत चाहिँ अलिकति बाह्य समूहहरूको पनि प्रभाव पर्यो त्यहाँ, भाषा इत्यादिमा सधैँ त्यही नक्सा थिएन, सधैँ स्वतन्त्र थिएन सबै भाग। दक्षिण भारत चाहिँ स्वतन्त्र हुँदै आएको थियो भनेर नेहरूले भने। यही कुरा अहिले ल्याइरहेछन् दक्षिणमा। हामी त पहिलेदेखि स्वतन्त्र हुन्, हामी चाहिँ कहिले उँभो नलाग्ने भयौँ, उनीहरू काम नगर्ने, अल्छी, कमाउन नसक्ने, साक्षरता मात्र होइन शैक्षिक स्तरै साउथको बढी छ, अनि उनीहरूकै भाषा हामी कहाँ लाद्न खोज्छन्, यो मान्य हुँदैन हामीलाई भनेर आवाज ठुलो पारेको छ। यसमा बाह्य शक्तिको प्रभाव हो यो। भारतीयहरू त्यहाँका सरकारी अधिकारीहरूले पनि यो कुरा बुझेर घुमाउरो पाराले चेतावनी दिएका छन्, तर त्यस्तो चेतावनीबाट त्यहाँ तर्सिँदैनन्। दक्षिण भारतमा समस्या आउँछ, त्यहाँ चाहिँ देखियो। र सामाजिक जल्लालमा त हजारौँ हजारौँ, त्यो ठिक हो, हामी स्वतन्त्रै हुनुपर्छ, यसरी रहनु भएन, अरूले हामीलाई पेल्ने भनेर भाषामा कुरा बढी ल्याएछन्। अब यिनीहरू त अन्त गयो भने भाषाले पेल्ने हो जसले पनि जहाँ पनि। भारतीयहरूले नि त यहाँ उनीहरूको हुँदैन भए भाषा नि यहाँ पेल्न खोजे होइन र, हुँदैन भए भाषा नि, मैथिलीको कुरा गर्दैन नि भारतीयहरू त, हिन्दीको मात्र कुरा गर्छ नि त। अनि उनीहरूको मुद्दा बोक्नेहरू यहाँ नेपाली भनेर बस्नेहरू पनि उनीहरूको मुद्दा बोकेर हिन्दी भन्छन् नि त, मैथिलीको कुरा गर्दैन, भोजपुरीको कुरा गर्दैन। भोजपुरी इन्डियामा पनि बोल्छन्, यहाँ पनि बोल्छन् मैथिलीको। अनि त्यहाँ पनि मैथिल राज्य हुनु पर्यो भनेर त्यहाँ मुभमेन्ट बढेको छ। पछिल्ला महिनाहरूमा त्यहाँ बढ्यो भनेर उनीहरूकै गुनासो छ, इन्डियनहरूकै नै पछिल्ला समयमा। अनि ती बारे टिका टिप्पणी आउँदाखेरि त हाम्रो ध्यान आकर्षण भयो नि, नत्र त ती गएर पछिल्ला समयमा अध्ययन गरे त मैले होइन, त्यहाँ भनिरहेछन्। र त्यहाँ अलि समस्या चाहिँ अलि गम्भीर हुँदै गएको भन्ने किन जनाउँछ भने त्यहाँका स्थानीय अधिकारीहरूले नै चिन्तित भएर जुन अभिव्यक्ति दिएका छन्, जुन प्रतिक्रिया दिएका छन्, त्यहाँबाट चाहिँ अब त्यहाँ अप्ठ्यारो। अब बाँकी नक्सलाइट छन् र नक्सलाइटहरू पनि भारतको अहिलेकै जस्तो नीति भयो भनेदेखि अब पश्चिमाहरूसित नजिक पनि हुन खोज्ने, टाढा पनि हुने, रुससित त ऊ नजिकै हो है, चिनसित कुनै कुरा नजिक हुन सक्ने, धेरै कुरा विरोध गर्ने, अनि उनीहरूले प्रचार माध्यमहरू प्रयोग गरेर चिन थर्कमान, चिनले यस्तो हेर्दैछ, ऊ जिल्ल परिरहेछ इत्यादि लेखेर होच्याएर उनीहरूले प्रसार गरेका छन्। उनीहरूले प्रयास गरेको माध्यमहरूबाट त्यो जम्मै आएकोले बाह्य शक्तिहरू त्यहाँ सजग हुन्छन्।
त्यो सजग हुँदाखेरि पैसा खर्च गरिदिएपछि त के आइहाल्छ नि। यहाँ नेपालमा खर्च गरे जस्तै उहाँ पनि खर्च गरिदिन्छ, उसले नेपालमा गरे भन्दा बढी गरिदिन्छ उसले चाहिँ। भन्दाखेरि ऊ भारत यदि उसका विरुद्ध गयो भने चीनले त्यहाँका नक्सललाई चाहिँ सपोर्ट गर्छ। मैले यही देखेँ हो। तिनीहरू अझ पनि त्यहाँ सहयोग नभएर पश्चिमाहरूले पनि भारतले जति दबाए पनि यिनीहरू लेफ्टिस्ट हुन्, कम्युनिस्ट हुन्, माओइस्ट हुन् भनेर उसले जति थिचो पनि बोल्दैन। अनि यसको उदाहरण 1965 को वर्षहरूमा 65, 66, 67, 68मा इन्डोनेसियामा कम्युनिस्टहरू हुन् यिनीहरू भनेर 10 लाख मान्छे मार्दाखेरि सुहार्तोले पश्चिमाहरू मौन बसे। 10 लाख नाम कम्युनिस्ट र स्लोगनै थियो बेटर डेड then red, भनेपछि रातो भने त अब लेफ्टिस्टकै चिन्ह हो, अनि त्यो बेटर डेड यिनीहरू त मरेकै ठिक हो बरु रेड भएर बसिरहनुभन्दा भने लाल सलामीहरूका विरुद्ध त्यस्तो विष ममन गर्नेहरू हुन्। यसैले इन्डियालाई यो खतरा छ र नेपालमा बाहिर चलखेल जति बढ्यो उति नै त्यहाँ विरुद्ध पनि बढ्छ भन्ने छ मलाई चाहिँ एउटा। दोस्रो, भारत आफ्नै कारणले पनि यहाँ अहिले उनीहरूले अरू विरुद्ध जे जे बोलिरहेछन् र दोधारे छ त्यहाँ। त्यहाँ चाहिँ जस्तै जयशङ्करले ओहो उसले त गजबको बोल्यो इत्यादि भनेर त्यहाँ प्रायोजित 3-4वटा च्यानलहरू छन्, अनि टेलिभिजन च्यानल बाहेकै युट्युब च्यानलहरू पनि छन्, अनलाइनहरू पनि छन्, तिनीहरू सबै गर्दा 6-7वटा। हिन्दुस्तान टाइम्स र टाइम्स इन्डिया पछिल्लो पटक है उनीहरू अझ एग्रेसिभली आएछ उसको सपोर्टमा गजब गर्यो भनेर जयशङ्करले बोलेको इन्डिया बाहेक अन्त कहीँ पनि थाहा नहुने, उही मात्र गजब संसारलाई चकित पार्यो भने हुन्छ, यीबाट थाहा हुन्छ। उहाँ अरू पश्चिमाहरूको मिडियामा कहिले काहीँ केही देखिँदैन, चिनियाकोमा पनि देखिँदैन, रसियाको पनि देखिँदैन। भनेपछि त के भयो होला त? हुँदा हुँदा यी नेपालमै देख्न छोड्यो, नेपाली मिडिया नै देखिँदैन उसको चाहिँ। त्यस्तोले त्यसैले सङ्कटग्रस्त दक्षिण एसिया नै छ। नेपालमा चाहिँ यो व्यवस्था चाहिँ फालिने क्रममा हो। यो कहिले भनेर त्यो ठ्याक्क मिति तोक्न मात्र नसकेको यो जानी यो नगइन्जेल नेपालीहरूको दुःख बढ्छ मात्र, बेरोजगारी बढ्छ, अनि कानुन सम्मत किसिमले कुनै काम हुँदैन नेपालमा, भ्रष्टाचार अब बढ्या बढै हुन्छ। माधव नेपालले त भने कुनै पनि कार्यालयमा जाँदाखेरि घुस नभइकन काम हुँदैन भनेर माधव नेपालले भने, अब अरू कसले भन्नुपर्ने अब उनीहरूले। यस्तो अवस्थामा हामी चाहिँ के हो त भन्दाखेरि हामी भने आम नेपालीलाई आफ्नो स्थानबाट एउटा समर्थन, कसैले समर्थन कसैले सहभागी नै भएर जे कुरा नि युवालाई नेतृत्व दिनुपर्छ भने युवाहरू अगाडि आउनु पर्यो, बुझ्न पर्यो, यिनीहरू भइन्जेल केही हुँदैनन्, नत्र भने चोरहरूको शासन हुन्छ भने जस्तै क्लेप्टोक्रेसी नेपालमा कायम हुन्छ। यसले अझ किलो गाड्छ, गाड्दाखेरि हाम्रो स्वाभिमानी छवि त बिग्रिसक्यो, ध्वस्त हुन्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि धन्यवाद।
Himal Online TV।